दर्शकवृन्द, फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। विशेष गरी नेपाली राजनीतिक विरुद्धमा घटेका विभिन्न घटनाक्रमहरूमाथि समीक्षा गर्न, संवाद गर्न हामी तपाईँहरूका बीचमा उपस्थित हुने गर्छौँ। यसमा पनि राजनीतिक विरुद्धमा विभिन्न घटनाक्रमहरू चर्चा र परिचर्चाको विषय बनिरहेका छन्। तिनी चर्चा र परिचर्चाको विषय बनिरहेका विषयहरूको उठान गर्न जनताका चासो र गुनासोहरूका विषयमा हामी संवाद गर्दै गर्छौँ। आजको संवाद पनि त्यसैमा केन्द्रित हुनेछ। विशेष गरी अहिले नेपाल राजनीतिक वृत्तमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जेनजी विद्रोहका तत्कालीन घटनाका नैतिक र राजनैतिक जिम्मेवार भनिरहँदा आयोगले बयानका लागि पटक पटक बोलाउने प्रयास गर्दा पनि उहाँले उल्टै म आयोगमा बयान दिन जान्न अथवा म आयोगले बोलाएको बयानमा म सहभागी हुन्न, बयान दिन्न भनेपछि अन्ततः उनलाई पक्राउ गर्ने तयारी सरकारले गरेको चर्चा पनि अहिले राजनीतिक वृत्तमा भइरहेको छ। यसमा कतिको सत्यता छ भन्ने विषयमा पनि हामी संवाद गर्दैछौँ भने यो सँगै केही दिनको भारत बसाएपछि, भ्रमणपछि हिजो राति नेपाल फर्किएका दुर्गा प्रसाईले विमानस्थलमै पत्रकारहरूसँग कुराकानी गर्दै मेरो भारतमा अलि उच्च स्तरीय नै भेटवार्ता भएको छ, तर म अहिले खुलाउँदिनँ भनेका छन् र आज मात्रै प्रधानमन्त्रीसँग दुर्गा प्रसाई र सरकारबीच भेटवार्ता हुने भनिएको छ। अब यो भेटवार्ताले राजनीतिमा के कस्तो प्रभाव पार्ने हो? के साँच्चै के दुर्गा प्रसाईले भनेको जनमत सङ्ग्रहमा अब मुलुक जान लागेको हो या संवैधानिक राज संस्थामा मुलुक जान खोजेको हो भन्ने आशंकाहरू पनि यति बेला भइरहेका छन्। यो सँगै उच्च विशिष्ट नेताहरूमाथि ज्यान मार्ने धम्कीको विषय पनि अहिले सार्वजनिक भइरहेको छ र प्रहरीले सतर्कता अपनाउन र नेताहरूलाई सुरक्षा दिन भनेको अवस्था छ। विशेष गरी पूर्व परराष्ट्र मन्त्री, गृहमन्त्री, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम राई लगायतका 10 जना विशिष्ट नेताहरूलाई, व्यक्तित्वहरूलाई ज्यान मार्ने धम्की आएका विषयहरू छन्। काङ्ग्रेस निर्वाचनमा सहभागी हुने भनेर केन्द्रीय कमिटीले निर्णय गरेको, तर हिजो मात्रै फेरि ओली देउबाको भेटपछि एकाएक सर्वोच्च पुग्यो संसद पुनर्स्थापनाको माग गर्दै। यी लगायतका विषयवस्तुमाथि हामी समीक्षा गर्दैछौँ, संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ संवादका लागि पूर्व डिआइजी केशव राज अधिकारी। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। दुर्गा प्रसाई उहाँलाई कतिपयले उपचार गर्न गए भने कतिपयले राजनीति भेटघाटका लागि गए दिल्ली भने, उसो त उनी पटक पटक दिल्ली गइरहन्छन् स्वास्थ्य समस्या भनेर, यानि कि विभिन्न यावत कारणहरू देखाएर दुर्गा प्रसाई पटक पटक भारत गइरहेछन्।
हजुर,
यति बेला पनि उनी स्वास्थ्यकै कारण लिएर अथवा स्वास्थ्य उपचारकै लागि भारत गयो भनियो, तर उनले हिजो बेलुका फर्किएर भने मेरो त अलि विशिष्ट व्यक्तिहरूसँग भेटघाट भएको छ, तर भन्न चाहिँ मिल्दैन, केही नयाँ हुँदैछ भन्ने सङ्केत एयरपोर्टबाटै दुर्गा प्रसाईले गरेर आज भेटवार्ता हुँदैछ। तपाईँले चाहिँ कसरी लिनु भएको छ? यहाँबाट सुरु गर्नु।
मैले त हिजो उहाँको यो के अरे अभिव्यक्ति त सुनिनँ होइन, तपाईँले भनेको सुने। उहाँले उच्चस्तरीय नेतासँग बसेको होइन, कोसँग भेटघाट गरेको भन्ने कुरा भनिदिनु भएको भए त उहाँको हाइट त ठ्याक्कै बढ्थ्यो होला नि।
हो हो,
किनभने हाम्रै देशको अस्ति भर्खर भन्नुहोस् न तपाईँको पूर्व परराष्ट्र मन्त्री देउवा के अरे आरजु देउवाजी होइन, आरजु राणाजी चाहिँ नि 6-7 दिनसम्म भारतको नेताहरूलाई भेट्न दिल्लीमा वेट गरेको समाचार त हामीले नै सुनेको हो नि होइन।
आर्जु राणा।
पूर्व प्रधानमन्त्रीको स्पाउस होइन, उहाँको वाइफ, 5 चोटि प्राइम मिनिस्टर भएको व्यक्तिको श्रीमती, त्यो पनि सिटिङ परराष्ट्र मन्त्री ले त त्यहाँको नेताहरूलाई भेट्न कति 7 दिन जति चाहिँ कुर्नु पर्यो, त्यही पनि भेट पाउनु भएन रे भन्ने न्युजमा आएको थियो नि, यहाँलाई थाहा छ।
हो हो हो, आयो।
भनेपछि दुर्गा प्रसाईजीले कुन नेतालाई भेट्नुभयो है, अब नहोला भन्न पनि सकिन्न, तर उहाँले बताइदिनु भएको उहाँको हाइट चाहिँ नि बढ्थ्यो नि। किनभने यहाँबाट दिल्ली भ्रमणमा जाने नेताजीहरूले जुनसुकै लेभलको भारतीय नेताहरूलाई भेट्दा पनि होइन, के अरे मिडियामा बताउनुहुन्छ, कतिपयले फोटो हाल्नुहुन्छ होइन। त्यहाँको नेताहरूलाई हामीले यहाँबाट गएर भेट्नु भनेको त हामी त ठुलो चाहिँ नि उपलब्धि ठान्छौँ नि, हो कि होइन?
उनले सामान्य मान्छेसँग मेरो भेटघाट भएको छैन, सम्भवतः पुटिनसँग पनि मेरो भेटवार्ता भएको हुनसक्छ, तर यसो भन्यो भने ठुलो कुरा गर्यो भन्लान्, मलाई मेरो व्यङ्ग्य गर्लान् भनेर भने दुर्गा प्रसाईले।
होइन, बाहिर नआउँदासम्म आधिकारिक रूपले कुनै चाहिँ औपचारिक रूपले नआउँदासम्म त्यो कुरालाई चाहिँ नि अब अरूले मान्लान्, अब तपाईँ हामीले त अब मान्ने त भएन नि कुरा होइन।
हो, कुनै सञ्चार माध्यममा पनि आएको छैन,
उहाँले त्यसरी भेटेको भए, त्यो त फोटो चाहिँ नि भेटेको भए, फोटो उहाँले राखेको भए, भेटेर फोटो राखेको भए अथवा के अरे एउटा चाहिँ नि भन्नुहोस् न औपचारिक रूपले त्यो कुरा खुलाइदिएको भए त राम्रै हुन्थ्यो नि। उहाँको हाइट त ओहो, उहाँको त त्यो तहसम्मको पो सम्बन्ध रहेछ भनेर उहाँलाई हेर्ने दृष्टिकोणै चाहिँ नि अर्कै हुन्थ्यो होला। पोलिटिकल चस्माले चाहिँ नि हेरिन्थ्यो होला। अहिले त दुर्गाजीले जे पनि भन्नुहुन्छ उहाँको कुरामा के विश्वास गर्ने भन्छन् नि, उहाँको बोलीको ठेगान छैन भन्छन् नि, तर यो चाहिँ नि आधिकारिक रूपले उहाँले राखिदिनु भएको भए त पोलिटिकल चस्माले उहाँलाई चाहिँ नि हेर्ने चाहिँ नि क्रम सुरु हुन्थ्यो होला नि त।
बोलेको ठेगानै छैन।
अब के हो थाहा छैन, हेर्नुहोस्।
जस्तो उहाँले हिरासतमै हुँदा उहाँको टिमलाई बालुवाटारमा बोलाइयो, सरकारले बोलायो र उहाँहरूले 26 बुँदे माग लिएर सरकार समक्ष गयो। दुर्गा प्रसाईको राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ अभियान भन्ने उहाँहरूको अभियान छ एउटा, त्यसले 26वटा माग बुझायो।
हजुर
ती 26वटा माग मध्येको एउटा थियो जनमत सङ्ग्रहको विषय, जसलाई अहिले दुर्गाले बटम लाइन बनाइरहेका छन् र उनले सम्भवतः त्यसैको चाँजो पाँजो मिलाउन म भारत गएको हुँ भनेर सङ्केत गरिरहेका छन्।
हो,
उनी निकटका मान्छेहरूले पनि त्यही भनिरहेका छन् र उनले हिजो एयरपोर्टमा पुगेर जुन किसिमको उत्साहका साथ हौसिएर एक किसिमले भने र आजै वार्ता हुनु यो संयोग मात्रै हो कि
आज वार्ता कोसँग? पिएमसँग होला होइन?
हो?
उहाँले तपाईँको भेट्दै नभेट, उहाँलाई कसले पो भेट दिन्छ भने त छैन नि, भेट्न सक्नुभयो होला होइन, किनभने ठुलो व्यापारी पनि हो। अहिले चाहिँ नि ठुल्ठुलो चाहिँ नि तपाईँको नेपालका भनौँ न तपाईँको मेडिकल क्षेत्रका, शैक्षिक क्षेत्रका चाहिँ नि ठुला ठुला होइन व्यक्तिहरूसँग त भारतीय नेताहरूसँग चाहिँ नि भेट के अरे सम्बन्ध रहेको त चाहिँ नि हामीले पनि सुन्छौँ नि बेला बेला। उहाँको पनि हुन सक्ला, नहोला भन्ने सकिँदैन। अब जन्म सङ्ग्रहको कुरा उहाँले बटम लाइनको रूपमा अगाडि सार्नु भएको छ, त्यसको लागि सबै तयार हुनुपर्ने होला। दुर्गाजीले मात्रै यसलाई अभियानको रूपमा लगेर त हुन्न होला होइन। ठुला ठुला पोलिटिकल पार्टीहरू छन्, अहिलेका नयाँ युवाहरूले बनाएको सरकार छ, ती युवाहरूलाई पनि सँगसँगै लैजानु पर्ने होला होइन। त्यो त एउटा माहौल बनेपछि जन्म सङ्ग्रह चाहिँ नि हुन्छ, विगतमा पनि भएकै हो, आवश्यकता चाहिँ नि देखिएर भएकै हो होइन। अब त्यो माहौल चाहिँ नि उहाँले कसरी बनाउन सक्नुहुन्छ त्यो उहाँमाथि नै निर्भर छ। हेर्नुहोस्।
भनेको जस्तो विगतका सरकारहरूले होइन, यो सरकार नितान्त डक्ट्रिन अफ नेसेसिटीका आधारमा बनेको हो, संवैधानिक होइन, आफैमा संविधान अन्तर्गत जाने हो भने पूर्व प्रधान न्यायाधीश भइसकेको सुशीला कार्की प्रधानमन्त्री बन्न पाउनुहुन्न।
हजुर हो हो हो,
एकातिर संसद विघटन भएको छ, त्यो पनि असंवैधानिक छ, संविधानकै कुरा गर्ने हो भने। तर आवश्यकताले प्रधानमन्त्री बनेकी जेनजी आन्दोलनको जगमा, विद्रोहको जगमा बनेको सरकारले एकातिर दुर्गा प्रसाईका मागहरू के अरे सम्बोधन गर्न सक्ने पनि सम्भावना छैन, सक्दैन पनि होइन।
छैन छैन छैन, सक्दैन सक्दैन सक्दैन।
त्यत्रो 26वटा माग, अझ जनमत सङ्ग्रह त व्यवस्था विरुद्धको कुरा भयो, व्यवस्था नै फेर्ने कुरा भयो होइन, व्यवस्था फेर्नका लागि गरिने विषय भयो।
हो
एकातिर जेनजीका सामान्य माग, जेनजीहरूलाई सिंहदरबार प्रवेशमा रोक लगाइरहेको अहिलेको अन्तरिम सरकारले दुर्गा प्रसाईका माग सम्बोधन गर्ने सम्भावना न्यून छ। तर विगतका सरकारहरूले कम्तीमा भेटै दिँदैन थियो व्यवस्था विरुद्धका आवाजहरूलाई होइन, एक किसिमले कुल्चिने, वास्तै नगर्ने त्यो प्रवृत्ति थियो भने अहिलेको सुशीला कार्की सरकारसँग दुर्गा प्रसाई लगायतका व्यवस्था विरुद्धका आवाजहरूको वान टु वान वार्तालाई यहाँले कसरी लिनु भएको छ?
हो। अहिले तपाईँले राम्रो सोध्नुभयो। अहिले सरकारले कसैलाई चिडाउन चाहँदैन, कसैलाई चिडाउन चाहँदैन ताकि निर्वाचन चाहिँ नि निर्वाध रूपले सम्पन्न होस्। हो, उहाँहरूको काँधमा त त्यही छ। अहिलेको फिगर, सरकारमा बसेका फिगरहरू पोलिटिकल फिगर त होइन, उहाँहरूलाई चुनावमा उठ्नु पनि छैन, चुनावबाट निर्वाचित हुनु पनि छैन। उहाँहरूको त चाहिँ नि प्राइम एउटा रेस्पोन्सिबिलिटी काँधमा के आएको छ भने निर्वाचन चाहिँ नि शान्तिपूर्ण तवरबाट सम्पन्न गर्ने हो।
दुर्गा प्रसाईसँग सरकार डरायो त्यसो भए होइन?
डरायो भन्न खोजेको होइन मैले, डरायो भन्न खोजेको होइन, किनभने ऊ पनि त एउटा चाहिँ नि भनौँ न, जसले सुकै जेसुकै भनोस् एउटा शक्तिको रूपमा त देख्नु भएको छ त, हो कि होइन?
राजनीतिको हो दुर्गा प्रसाई हो।
उहाँले भन्ने बित्तिकै 10-15 हजार चाहिँ नि मास त जम्मा भएको देखिएन भने अहिले 40 वर्ष राजनीति गरेका नेताहरूले भाषण गर्न जाँदा कुर्सी बाहेक त्यहाँ केही पनि हुन्न र भन्नु पनि हुन्छ उहाँहरूले, मान्छे नभए पनि कुर्सीले त सुन्ला नि। यो अवस्था उहाँहरूको छ। भनेपछि त दुर्गाजीले त देखाइदिनु भयो त हजारौँको मास चाहिँ नि होइन एकत्रित गराइदिनु भयो त। त्यसले एउटा जसले जेसुकै माने पनि एउटा शक्तिको रूपमा त उहाँ पनि उदय हुनुभएको छ। त उहाँको कुरो पनि त चाहिँ नि सरकारले चाहिँ नि सुन्छ नि। जेनजी भाइहरू जसरी जानुहुन्छ, भेट्नुहुन्छ, अन्य चाहिँ नि सरकारवालाहरू पार्टीका नेताजीहरू जसरी भेटघाट चाहिँ नि भइरहेको छ, त्यसै गरी दुर्गाजीको पनि यो भेटघाट होला। यसलाई चाहिँ अस्वाभाविक रूपले चाहिँ नि लिनु पर्ने जरुरी चाहिँ नि हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्,
अनि उहाँले बटम लाइन जनमत सङ्ग्रहलाई बनाइरहँदा सरकार के तयार भएको हो भन्ने सङ्केतका रूपमा पनि लिएको छ। तपाईँ चाहिँ सम्भव के अरे भनेको अहिलेको सरकार नहोला,
मलाई त्यस्तो लाग्दैन, दुर्गाजीको केही होला भेट
अनि फेरि आन्दोलनमा जान्छु भन्नुभएको छ हिजो बेलुका पनि उहाँले भन्नुभएको माग।
नै उहाँले आन्दोलनको त पटक पटक भन्नुहुन्छ उहाँले आन्दोलनको बारेमा होइन। आन्दोलनको कुरा डेट पनि तोक्नु भएको छ नि विगतमा त, हो कि होइन? डेट पनि तोक्नुभयो, तर त्यसले चाहिँ आन्दोलनले चाहिँ नि कहिले पनि आकार लिएको छैन होइन।
अनि सरकारले झुटो आश्वासन दिया होला त दुर्गा प्रसाईलाई त्यसो भए, सरकारले झुटो आश्वासन दिया होला त त्यसो भए।
आन्दोलन भएको हामीले हजुर हजुर के अरे होइन, सरकारको बिचमा
अस्ति त उहाँ सरकारले माग पुरा गर्छु भनेपछि मात्रै ब्याक हुनुभयो नि त भन्नुहुन्छ उहाँले।
कसरी उहाँको जायज मागहरू छ र अहिलेको यो अवस्थामा जुन अवस्थामा सरकार बनेको छ नि, त्यो सरकारले गर्न सक्ने माग मात्रै न हो। तपाईँको जन्म सङ्ग्रहको कुरा गर्नुहुन्छ होइन, त्यसको पनि त एउटा निश्चित चाहिँ नि
मापदण्ड हुन्छ
छ नि होइन। उहाँले मात्रै भन्ने बित्तिकै त्यो माग चाहिँ नि स्वीकार हुन सक्छ भन्नुहोस् न, होइन? सक्दैन। अब अन्य मागहरू पनि चाहिँ नि के छ, अब मागहरू तपाईँको खुलस्त चाहिँ नि भएका मागहरूलाई होइन सरकारले कति सम्बोधन गर्ने हो त्यो गर्न सक्ला।
हो।
नभए अब तपाईँको म्यान्डेट चाहिँ नि एउटा सरकारलाई त अहिले चाहिँ नि तपाईँको राष्ट्रिय महत्त्वका कुनै पनि निर्णय गर्न चाहिँ नि छुट छैन नि होइन। निर्वाचनको लागि बनेको सरकार हो नि हो त। अन्तरिम सरकारलाई त राष्ट्रिय महत्त्वका कुनै पनि विषयमाथि निर्णय गर्न चाहिँ सक्दैन नि, जहाँसम्म मलाई लाग्छ। त्यसले गर्दा भेटघाट होला होइन, भेटघाट होला सरकारसँग चाहिँ पहिला पनि उहाँको चाहिँ माग पुरा गर्ने सम्बन्धमा कुरा भएकै थियो। कति माग चाहिँ पुरा हुन सक्ने पाइपलाइनमा छन्, कति छैनन्, त्यो कुरो बुझ्न पनि होला।
भनेको आजको दुर्गा प्रसाईको र प्रधानमन्त्री बीचको भेटवार्ता पनि चिया खाने कुरामा सीमित हुने भयो त्यसो भए।
अब हेर्नुहोस्, अब आजको भेटघाटको चाहिँ नि विषयवस्तु के छ त्यो त होइन, सुन्नु न, भेटघाटको विषय त अब उहाँहरूलाई थाहा होला नि त होइन।
त्यसै त नबोलाएको होला।
प्राइम मिनिस्टरलाई भेट्नुको कारण के छ भन्ने कुरा त त्यो त प्रक्रियाबाट जान्छ नि त होइन। अब भेटघाट भएपछि के अरे उहाँले चाहिँ नि कसरी अभिव्यक्ति दिनुहुन्छ सुनौँ न पहिला,
त्यो प्रतीक्षा गरौँ अहिलेलाई।
प्रतीक्षा गरौँ न।
जस्तो अब थोरै प्रसङ्ग जाउँ, भूराजनीतिको प्रभाव पनि कतै हो कि हुनसक्छ कि भन्ने आकलन पनि गरिएको छ। के अरे मोदी र पुटिन बिचको भेटवार्ता हुनु हैन, मोदी भारत आउनु, त्यहाँ मोदीसँग भेटवार्ता हुनु हैन, भनौँ भारत र के अरे रुस बिच सम्झौता पनि भएको छ हैन, र दुर्गा प्रसाई पनि त्यहीँ हुनु, यद्यपि भेट भयो कि भएन त्यो बिस्तारै खुल्ला।
हजुर
अब दुर्गा प्रसाईले सम्भवतः त्यो लेभलका मान्छे होइनन् दुर्गा प्रसाई हैन, पुटिनसँगै भेट्ने, नरेन्द्र मोदीसँगै भेट्ने लेभलका मान्छे होइनन् जस्तो लाग्छ, तपाईँलाई पनि त्यही भन्नुभयो।
हजुर हजुर, त्यो होइन, हजुर हो हो।
तर मोदी र पुटिन बिचको भेटवार्ताले नेपालमा पनि भूराजनीतिक प्रभाव पर्छ भन्ने रूपमा पनि हेरिएको छ। त्यो भेटवार्तालाई नेपालको राजनीतिमा के कस्तो भूराजनीतिक प्रभाव पर्न सक्छ, तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, अहिले तपाईँको विभिन्न क्षेत्रीय मञ्चहरू बनेका छन् हो। अमेरिका र चीनको विशेष तपाईँको रणनीतिमा हो बनेको छ, हामी सबैलाई थाहा छ होइन।
हो,
एकातिर चीन सशक्त रूपले छ, उभिएको छ होइन। क्षेत्रीय के अरे तपाईँको अमेरिकाको नेतृत्वमा, चीनको नेतृत्वमा विभिन्न मञ्चहरू बनेका छन्। उद्देश्य एउटा छ, उद्देश्य चाहिँ नि तपाईँको आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा, प्रविधिको क्षेत्रमा लगानी गर्ने, विपन्न राष्ट्रहरूलाई, विकासोन्मुख राष्ट्रहरूलाई सहयोग गर्ने नाम त त्यो छ होइन।
तपाईँको, तर उद्देश्य चाहिँ नि अर्कै छ। सुपर पावर हरूको यो बिचको चाहिँ नि लडाइँ जुन छ नि, त्यो लडाइँमा चाहिँ नि कुनै पनि बेला एउटा साना साना देशहरू तपाईँको पिसिन सक्छन् कि। त्यसले गर्दा हाम्रो देश पनि भू राजनीतिको हिसाबले एकदमै तपाईँको जोखिममा छ।
जोखिममा छैन
त्यसले गर्दा त हो नि हामीले कुनै पनि हेर्नुहोस् न, अहिले तपाईँ यो के अरे तपाईँको के अरे एमसिसी होइन, एमसिसी नेपालले हस्ताक्षर त गर्यो तर सरकारी लेभलबाट अनुमोदन त भएको छैन जस्तो लाग्छ।
एमसिसी।
त्यस्तै अन्य चाहिँ नि तपाईँको प्रोजेक्टहरू पनि सारिएको छ। त्यसमा चाहिँ नि तपाईँको के अरे आसियन सम्मेलन अस्ति मात्रै भयो हो, ब्रिक्स छ, क्वाड छ, त्यो सबै के हो त भन्दाखेरि शक्ति चाहिँ नि सन्तुलन हो कि एकले अर्कोको चाहिँ नि शक्ति प्रभाव बढ्न नदिने रणनीति हेतु विभिन्न राष्ट्रहरूलाई चाहिँ नि सङ्गठित गरेर मञ्चहरू बनेका छन्। केही मञ्चमा जस्तो तपाईँको के अरे स्टेट पार्टनरसिप प्रोग्राम भनेर अमेरिकाले अगाडि सारेको छ हैन, सैन्य बेसमा चाहिँ नि आधारित छ। सहयोग धेरै दिने भने तापनि त्यसको चाहिँ नि रणनीति के छ भने संयुक्त सैन्य अभ्यास, त्यो जम्मैले चाहिँ नि बुझेका छन् त्यो अभ्यास किन र के का लागि हो। तर अमेरिका के अरे नेपालले त्यो चाहिँ नि मा पनि हस्ताक्षर गरेको छैन, मानेको छैन। यो मानेमा नेपालले चाहिँ नि है, नेपालका नेताहरूले विगतमा चाहिँ नि अलिकति के अरे विवेक चाहिँ नि पुर्याएकै हो जस्तो मलाई लाग्छ। हेर्नुहोस् हैन, जस्तो
जस्तो अहिले नेपालमा पश्चिमाहरूको चलखेल भनिरहेका छन् होइन, दुर्गा प्रसाईको आरोप छ, लगायत दुर्गा प्रसाई निकटका अथवा राजसंस्थाका पक्षधरहरू, विशेष गरी नेपालको कुरा गरिरहँदा राजसंस्थाका पक्षधरहरूले अहिले यो सरकार पश्चिमाहरूको चलखेलमा होइन, यो सरकार बनाउने डिजाइन नै पश्चिमाहरूको हो भनेर आरोप लगाइरहँदा उतापट्टि भारतमा पनि मोदी र पुटिनको भेट अमेरिकाका विरुद्ध हो, अमेरिका विरुद्ध के अरे डोनाल्ड ट्रम्पका विरुद्ध हो भनिरहेका बेला दुर्गा प्रसाई पनि त्यहीँ जानुलाई चाहिँ अलि अर्थपूर्ण रूपमा हेरिएको कि भन्ने
हजुर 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 एकदम हो। होइन होइन, त्यसलाई चाहिँ नि हामीले बृहत रूपमा हेरौँ, केन्द्रमा चाहिँ नि स्वार्थ हेरौँ। के केन्द्रमा उहाँहरूको भेटघाटको केन्द्रमा चाहिँ नि के अरे दुर्गाजीलाई राख्दै नराखौँ, उहाँहरूको आफ्नै स्वार्थ छ। अमेरिका अहिले भारतसँग अलिकति त्यस्तो राम्रो सम्बन्ध छ, चिडिएको अवस्था छ। त्यो किन हो तपाईँ हामीलाई पनि थाहा नै छ।
यहाँको प्रभाव पनि हो
कश्मीरमा जब तपाईँको टेरर एट्याक भएर कति 26-27 जना व्यक्ति मरे होइन, त्यसपछि चाहिँ नि भारतले सुरु गर्यो होइन, टेररको चाहिँ नि केन्द्र कुन हो त्यहाँ चाहिँ नि हिट गर्न सुरु गर्यो। 7 दिनसम्म लडाइँ भयो होइन। पाकिस्तानले नै चाहिँ नि तपाईँको के अरे अग्रसरता लिएर युद्ध विराम भयो। त्यहाँ के आयो भन्दाखेरि अमेरिकाको राष्ट्रपतिको पहलमा युद्ध विराम भएको भन्ने भयो होइन। होइन भनेर भारतले जब खण्डन गर्यो उनीहरूको बिचमा तिक्तता सुरु भयो। दोस्रो कुरा व्यापार, हेर्नुहोस्, कृषि, भारतको कृषि बजारमा अमेरिकाले प्रवेश गर्न खोजेको थियो होइन, तर भारतले मानेको छैन। विविध कारण छ होइन, यो कारणले गर्दा पनि अहिले तिक्तता छ। र यो बिचमा चाहिँ नि पुटिन र मोदीजीको आउने जाने एक के अरे दुईटा नेताहरू रुस जाने भारत आउने यो क्रम चाहिँ नि सुरु भएको छ होइन।
चलिरहेको छ।
तेलको व्यापार नै मुख्य अमेरिकाको चासोको विषय छ होइन। युक्रेनमा जति पनि तपाईँको के अरे युक्रेनमा के अरे प्रयोग भइरहेको हतियार किन्नको लागि भारतले पनि सहयोग गरिरहेछ, तेलबाट प्राप्त गरेको मुनाफाले भन्ने आरोप छ होइन। सत्यता चाहिँ नि अब अहिलेसम्म पनि बाहिर आएको देखिँदैन। यो हिसाबले दुर्गाजी त्यहाँ गएको संयोग होला, सायद उहाँले पनि आफ्नो ट्रिटमेन्ट होला अथवा आफ्नो काम होला वा आफ्नो उहाँको नेताजीसँग कसैसँग भेटघाट होला, उहाँले समय पनि यही पार्नुभयो किन?
दुर्गा प्रसाईलाई एक ठाउँमा छोडौँ होइन, उनलाई त्यति महत्त्वको व्यक्ति होइनन् भनिरहँदा अथवा त्यो स्तरको भेटवार्ता भएन भनिरहँदा उहाँलाई एक ठाउँमा छोडौँ।
हजुर हजुर हजुर
तर जिन्जी विद्रोहपछि नेपालमा जुन किसिमको राजनीति उथलपुथल भयो त्यसपछिको प्रभाव प्रत्यक्ष जस्तो भारत, अमेरिका र चीनबीच आपसी तिक्तता बढेको भनिन्छ नि यहाँको राजनीतिक प्रभावले पनि।
हजुर हजुर के भन्नुभयो रे? सरी, के भन्नु भयो?
जस्तो जिन्जी विद्रोहपछि यहाँ जुन राजनीतिक उथलपुथल भयो, सत्ता उलटफेरपछि जसरी नयाँ अन्तरिम सरकार बनाउने क्रममा केही मान्छेहरूले भनिरहेका थिए यो संविधान फाल्नुपर्छ।
जेनजी आन्दोलन हो हो हजुर हजुर।
अहिले यो चर्चा पनि हुन्छ राजनीतिक विरुद्धमा, केही नेताहरूले पनि भनेका छन्, सम्भवतः टेलिभिजन अन्तर्वार्तामा एक एक समाजवादीका नेताहरूले पनि भनेको अवस्था छ यी विषयहरू होइन।
हजुर। हजुर
जस्तो भारतले चाहिँ यो संविधान खारेज गर्न खोजेको थियो अथवा हिन्दू राज्यसहितको राजासहितको प्रजातन्त्रमा जाउँ भनेको थियो, तर यसमा अमेरिकाले मानेन होइन, अमेरिकाले यसमा दबाब दियो।
हजुर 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 हजुर।
त्यसकारण चाहिँ त्यसपछि अमेरिका र भारतको तिक्तता अझ बढ्यो भन्ने पनि गरिन्छ।
होइन, यो त राजनीतिमा स्वाभाविक हो। जस्तो हेर्नुहोस् न, नाकाबन्दी हाम्रो देशमा लाग्यो होइन, एकचोटि राजीव गान्धीको पालामा लाग्यो, बेला बेलामा लागेकै छ, तर हामीले सम्झेसम्म राजीव गान्धीको पालामा लाग्यो होइन।
हो हो
अब त्यो किन लाग्यो त्यो हामी सबैलाई चाहिँ थाहा छ। अब त्यसपछि मोदीजीको पालामा किन लाग्यो भन्दाखेरि त्यो पनि थाहा छ हामीलाई। अहिलेको विदेश मन्त्री, भारतको विदेश सचिव हुनुहुन्थ्यो त्यो बेला, दौडा भयो उहाँको यहाँ, उहाँहरूको पनि संविधानमा केही चासो थियो, केही कुराहरू केही बुँदाहरू भारतले चाहिँ नि उठाएका पनि त्यहाँ चाहिँ नि सम्बोधन होस् भन्ने चाहना थियो। तर सुशील कोइराला सरकारले त्यो बेलामा अडान लिएर त्यो सम्भव भएन। इमिडिएटली भारतको र नेपालको सम्बन्ध चाहिँ नि थाहा छ यहाँलाई बिग्रियो।
हो
नाकाबन्दीसम्म हुन त चाहिँ नि घोषित रूपमा नाकाबन्दी होइन भनेर भारतले भने तापनि त्यो घोषित रूपमै हो। त्यो बेलामा म चाहिँ नि क्षेत्रीय प्रहरी प्रमुख थिएँ।
हो
त्यो बेलामाको समस्यालाई त मैले पनि डिल गरेको छु नि। सीमा नाकामा कति गाह्रो भयो, कति चाहिँ नि तपाईँको आन्दोलन हुने चाहिँ अवस्था भयो, केही पनि नपाएर के, त्यो त हामीलाई थाहा छ।
नजिकबाट हेर्नु भएको छ।
त्यो लिखित रूपले नभए पनि घोषितै चाहिँ नि नाकाबन्दी नै थियो त्यो। अब अमेरिकाको पनि चासो छ अहिले होइन। त्यसले गर्दा यो शक्ति सन्तुलनको राजनीतिमा जे पनि हुन चाहिँ नि सक्छ। तर जसरी हाम्रो नेताजीहरूले व्यक्तिहरूले प्रोजेक्सन गर्नुहुन्छ नि कुनै विषयलाई, त्यो कुनै चाहिँ नि मलाई लाग्छ बेसलेस छ। कि त उहाँले राख्ने तर्कलाई पुष्टि हुने खालको आधारको साथ चाहिँ नि बोल्नुभयो भने हामीलाई पनि सजिलो हुन्थ्यो। उहाँहरू त विद्वान भनिएका व्यक्ति हो नि त, विद्वानहरू व्यक्तिहरूबाट पक्कै पनि चाहिँ नि हामीलाई पनि केही बोध हुने खालको चाहिँ नि होइन के अरे कुरा सामग्री आओस् भन्ने हामी पनि चाहन्छौँ नि। तर बेसलेस छ हेर्नु सबै। त एउटा के छ भने राजनीतिमा सबै चिज साम दाम दण्डभेद होइन, त्यो चाहिँ नि अपनाउने गरेको त दृष्टान्तहरू नि छन् नि सबै ठाउँमा।
ओके, यसो अर्को विषयमा प्रवेश गरौँ।
हजुर
जस्तो तत्कालीन घटनाका यद्यपि प्रहरीलाई प्रधानमन्त्री या गृहमन्त्रीले आदेश दिँदैनन्, यसमा दुई मत छैन, यसमा यो कानुनी व्यवस्था पनि छैन, दिने कुरा पनि भएन, कसैलाई मार भनेर प्रधानमन्त्री या गृहमन्त्रीले भन्ने कुरा भएन, कुनै प्रधानमन्त्री या गृहमन्त्रीले नियतवश भन्ला नि त्यो फरक पाटो भयो।
हजुर हजुर हो
तर तत्कालीन घटनाको नैतिक र राजनीतिक जिम्मेवार तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री वा सुरक्षा निकायमा सम्बद्ध व्यक्तिहरू त हुने नै भए, हुन् नै होइन।
हजुर हजुर।
यति भइरहँदा आयोग बनेको छ, गौरी बहादुर कार्कीको नेतृत्वमा अन्तरिम सरकारले बनाएको आयोगले बयानका लागि बोलाउने तयारी गरिरहँदा जसरी केपी शर्मा ओलीले तत्कालीन प्रधानमन्त्रीले अटेरी गरिरहनु भएको छ, अब अटेरी गरे पछाडि पक्राउ गरेर ल्याउने चर्चा पनि चलिरहेको छ। यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ? किन अटेरी गर्नुभएको? बरु म 10,000 जरिवानै तिर्छु तर बयान चाहिँ दिन्न भन्नुभएको छ केपी ओलीले।
एउटा कुरा हेर्नुहोस्, त्यो तहको व्यक्तिबाट यस्ता अभिव्यक्ति आउनु दुर्भाग्यपूर्ण हो, आउनु हुँदैन। सम्भवतः पूर्व प्रधानमन्त्रीज्यूले आयोगलाई सहयोगै गर्नुहुन्छ कि जस्तो मलाई लाग्छ।
सहयोग गर्नुपर्ने होइन?
किनभने उहाँ सरकारमा रहँदा होइन, उहाँको मातहतमा रहेका जिम्मेदार निकायका प्रमुखहरू सबै तपाईँको आयोगले बोलाएको डेटमा गइरहेछ, हो कि होइन?
हो,
एकजना व्यक्तिले पनि म जाँदिनँ भनेर बोलेको तपाईँले सुन्नु भएको छ? छैन नि होइन? सबै गइरहेछन्। त्यो बेलामा राज्यको जिम्मेदार चाहिँ तहमा उहाँ त कार्यकारी चिफ हो होइन, उहाँ किन नजाने?
प्रमुख प्रधानमन्त्री
उहाँ एउटा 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 बच्चाले पनि के स्कुलमा पढ्ने बच्चाले पनि चाहिँ नि क्वेसन मार्क राख्छ के, हेर्नुहोस् किन नजाने होइन? उहाँले जसरी मैले तपाईँहरूकै मिडियामा पनि धेरैचोटि बोलेको छु नि होइन, प्राय प्रधानमन्त्रीज्यूहरूले अन्य उच्च पदस्थ व्यक्तिहरूले होइन, पोलिटिकल फिगरहरूले गोली चलाउने उहाँहरूलाई आदेश त चाहिँ नि कहाँ छ र? आदेश त उहाँले दिन सक्नुहुन्न नि, उहाँले पनि दिनु भएन होला होइन। त्यसको लागि त जिम्मेदार तह छ नि, प्रशासकहरू हुनुहुन्छ, सुरक्षाकर्मीहरू छन् फिल्डमा काम गर्ने। त्यसले गर्दा त्यही कुराहरू राख्न त्यो आयोगले सोध्ने पनि त त्यही हो उहाँलाई। त्यो पछिसम्म हेर्नुहोस् उहाँहरू नजानु होला र जानु भएन रे ल होइन, त्यो त के अरे प्रक्रिया छ, जरिवाना होला।
इतिहासमा दाग त लाग्नै भयो।
इतिहासले चाहिँ नि निर्मम समीक्षा गर्छ, हेर्नु होला पछिसम्म। हेर्नुहोस् गएको राम्रो हो, हेर्नुहोस्, किनभने उहाँ
उहाँले आफूलाई सत्य साबित गर्ने अवसर गुमाउँदै हुनुहुन्छ होइन।
करेक्ट एकदम। यो भनेको के भन्दाखेरि सबैले उहाँलाई अब भोलिबाट यो आयोगले प्रतिवेदन दिँदासम्म पनि उहाँ जानु भएन भने त उहाँलाई पछिसम्म पछ्याइरहन्छ यही विषयले।
अब प्रश्न गर्ने पनि ठाउँ त रह्यो नि होइन, अब प्रश्न गर्ने ठाउँ पनि रह्यो।
हजुर हजुर
उहाँ निर्दोष हुनुहुन्थ्यो भने होइन, उहाँको कुनै गल्ती थिएन भने किन जान,
हो, अवसर थियो, तपाईँले भन्नुभयो नि यो त अवसर थियो हो के उहाँको लागि।
यदि निर्दोष हुनुहुन्थ्यो भने किन जान डराउनु भएको भन्ने प्रश्नहरू पनि उठ्ने भयो नि।
हो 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 एकदम। त्यो तपाईँको 76 जना व्यक्तिहरू मरेका छन् नि, त्यसमा जेन्युन त हाम्रा विद्यार्थी भाइ बहिनीहरू छन् नि होइन, तिनीहरू।
अब पक्राउ गर्ने विषय आइरहँदा डिआई साहब होइन, तपाईँ पनि सुरक्षा संयन्त्रमा बसेर काम गर्नु भएको छ, त्यसका जोखिमहरू होइन, त्यसका पछाडिका पाटाहरू यहाँले पनि अनुमान गर्नु भएको छ।
हजुर हजुर हजुर
विगतमा हाई प्रोफाइलका व्यक्तिहरू होइन, अझ उच्च राजनीतिक व्यक्तिहरूलाई पक्राउ गर्ने विषय त्यति सामान्य त हुँदैन, किनकि सामान्य व्यक्तिलाई पक्राउ गर्ने विषय र विशिष्ट व्यक्तिहरूलाई पक्राउ गरेर ल्याउने विषय फरक हुन्छ होला जस्तो लाग्छ। त्यसो भइरहँदा जस्तो अहिले एक थरीले भनिरहेका छन् आयोगले पक्राउ गरेर ल्याउन सक्छ, के अरे सरकारले पक्राउ गरेर ल्याउन सक्छ बयानका लागि भनिरहँदा मलाई पक्राउ गरिसके पछाडिको जोखिम पनि हुनसक्छ भन्नेहरू पनि छन्।
हो, होइन, मलाई लाग्छ जोखिम त्यो आकलन आकलन गरिएको जस्तो जोखिम हुन्छ जस्तो मलाई लाग्दैन।
कार्यकर्ताहरूले त चुनौती दिइरहेछन् नि,
हेर्नुहोस्, होइन होइन, त्यो कार्यकर्ता सबै कार्यकर्ता भन्नाले एकजना व्यक्तिको मुखबाट, एक वा दुईजना व्यक्तिको मुखबाट आउँदैमा त्यो सबै कार्यकर्ताको चाहिँ बोली हो भनेर म त्यसरी मान्दिनँ।
कार्यकर्ताले खुला चुनौती दिइरहेछन्, महिला केटाहरूले
किनभने सुन्नुहोस् न, होइन, त्यो सम्भावनै छैन।
सिंहदरबार नै घेर्छु भन्नुभएको छ।
तपाईँ चाहिँ हेर्नु होला, यदि उहाँ आउनु भएन भने अब आयोगलाई पनि अधिकार त छ, जाँचबुझ आयोग ऐन अनुसार बोलाएको बेलामा नआउनेलाई के गर्ने भन्ने त छ, आयोगले गर्ला एउटा निर्णय होइन। सरकारलाई पनि आयोगले गम्भीर ध्यान आकर्षण त गराउँछ नै होइन। तर तपाईँ हेर्नुहोस्, ठुलो पङ्क्ति के त्यो पार्टीको ठुलो पङ्क्ति ले चाहिँ के भन्छ भन्दाखेरि गइदिए हुन्थ्यो, गइदिए हुन्थ्यो, किनभने हाम्रो पार्टीलाई होइन, यो त पार्टीसँग गाँसिएको कुरा हो। चुनाव आउँदैछ, हेर्नुहोस् उहाँहरूले कसरी आकलन गर्नुभएको छ मलाई थाहा छैन, तर हामी बाहिर बस्ने व्यक्तिहरूसँग धेरै व्यक्तिहरूको कुरा हुन्छ कि उहाँहरूकै पार्टीको पनि हुन्छ, किन नजान खोज्नु भयो होला खोइ, हामीलाई त हेर्नुहोस् अब पार्टीमा छौँ हामीहरू, हामीलाई पनि चिन्ता लाग्छ भन्नुहुन्छ कि उहाँहरूले। त्यो कुरा पनि हजुर नेताहरू राम्रा व्यक्तिहरूले हेर्नुहोस्।
पार्टीकै नेताहरू होइन, पार्टीकै नेताहरू भन्नु हो। जस्तो डिआई साहब पूर्व प्रधानमन्त्री समेत भइसकेको एउटा व्यक्ति होइन, आखिरमा राजनैतिक रूपमा नैतिक रूपमा पनि उहाँ जिम्मेवार हुनुपर्ने हो होइन, किनकि त्यत्रो 76 जनाको बलिदानी भएको छ, एउटा सामान्य आफ्नो मानवीयताका दृष्टिकोणबाट पनि उहाँ जानु पर्थ्यो होइन एकातिर।
हजुर हो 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 जानु पर्थ्यो एकदम एकदम हो
तर अलिकति पनि यो त संविधानभन्दा पनि माथि हुँ म होइन, कानुनभन्दा पनि माथि हुँ, विधि पद्धतिभन्दा पनि माथि हुँ भन्ने जस्तो व्यवहार देखाउनु भएन ओलीले अहिले।
हो त त्यस्तै देखाउनु भएको छ। कानुनको अगाडि त सबै समान हो नि। हेर्नुहोस् त, अझ बाहिरतिर त यस्ता कुराहरू गम्भीर हुन्छन्। हेर्नुहोस् बाहिरतिर हेर्नुहोस् त, राष्ट्रपति प्राइम मिनिस्टरहरू चाहिँ नि हामी गएको देख्छौँ, बयान दिन गएको देख्छौँ होइन। यत्र ठुला ठुला महत्त्वपूर्ण प्रभावशाली व्यक्तिहरूलाई पनि जेल सजाय भएको देख्छौँ। कोही कार्यकर्ता तपाईँले सडकमा आएको देख्नु भएको छ? भारतमै पनि हेरौँ न, धेरै टाढा हामी जानै पर्दैन, कस्ता कस्ता के अरे हाई प्रोफाइलका व्यक्तिहरू चाहिँ नि आजको मितिसम्म पनि जेल गइरहेका छन्। कार्यकर्ता चाहिँ नि आउँदैनन्। हेर्नुहोस्, कार्यकर्ताहरूले पनि बुझेका छन्। बरु यो प्रकरणमा नेपालको होइन, यो जेनजीको र यो उहाँको पूर्व प्राइम मिनिस्टरको सँग चाहिँ सोधपुछको प्रकरणमा त अझ मलाई लाग्छ त्यो पार्टीका जिम्मेदार युवा नेताहरू गम्भीर छन्। हेर्नुहोस्, दुई चारजनालाई छोडेर है, फेरि दुई चार हजुर
भनेपछि तपाईँको निष्कर्ष डिआई साहब, यहाँको निष्कर्ष चाहिँ यदि के अरे उहाँ अझै पनि अन्तिम समयसम्म अझै समय छ होइन, उहाँ आउन चाहनुभयो भने, यदि आउनु भएन भने पक्राउ गरेर पनि बयान चाहिँ लिनुपर्छ भन्ने हो।
हजुर होइन, बयान त अब हेर्नुहोस् आयोगले र सरकारले होइन, उहाँहरूले के सोचिराख्नु भएको छ थाहा छैन होइन। अब जाँचबुझ ऐनमा चाहिँ नि के अरे अर्धन्यायिक चाहिँ नि अधिकार त छ नि होइन, अदालत जस्तो चाहिँ नि अधिकार यो आयोगलाई नभए पनि अर्धन्यायिक अधिकार त छ, जरिवाना गर्नेसम्म पनि के के छ क्यारे होइन। अब त्यो के गर्ने भन्ने सम्बन्धमा आयोगले चाहिँ नि कुनै निर्णय त लिएला होइन। तर मलाई के लाग्छ भन्दाखेरि पूर्व प्राइम मिनिस्टरज्यू चाहिँ नि अब उहाँकै मातहतका महत्त्वपूर्ण व्यक्तिहरू अहिले गइराख्नु भएको छ।
होइन, पार्टीकै नेताहरूले पनि भनेका छन् नि, ईश्वर पोखरेल होइन, विद्या भण्डारी पूर्व राष्ट्रपतिले पनि भन्नुभयो उहाँ जानुपर्छ, बयान दिनुपर्छ घटनाको।
हो हो त हो, किन हो? अब यो त गम्भीर विषय हो, हेर्नुहोस् होइन, यो त कानुन मान्दिनँ, भोलि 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 उहाँकै सरकार केही गरे मानौ रे ल, एउटा भोलि उहाँकै एमालेको सरकार बन्ला, किन मान्नु पर्यो अब? ऐन कानुन नियम किन मान्छन् जनताले भन्नुहोस् न? एउटा त्यस्तो तहमा बसिसकेको व्यक्तिले होइन, एउटा नियमित हो नि यो प्रक्रिया त नियमित हो, उहाँलाई त्यहाँ बोलाउँदैमा कुनै इगोमा हर्ट हुने पनि होइन, होइन, त्यो त सामान्य प्रक्रिया हो नि यो त होइन। एउटा राज्यको सञ्चालक तहमा म थिएँ, म जानुपर्छ भनेर उहाँ आफै जानुपर्छ कि। हेर्नुहोस्, मलाई लाग्छ उहाँले सहयोग गर्नुहुन्छ होला जस्तो लाग्छ है, म यदि मलाई त्यस्तो लाग्छ हेर्नुहोस् होइन।
अझै तपाईँ आशावादी हुनुहुन्छ
अब जानु भएन भने अब उहाँको व्यक्तिगत हो कुरा,
होइन? उहाँको पछिल्ला गतिविधिहरू हेर्दा होइन, जेनजी आन्दोलनपछि पनि उहाँ नसुध्रिएको तपाईँहरूले हामीले देखेकै छौँ, त्यो हेर्दा आश गर्ने ठाउँ बाँकी छ अझै।
त्यो त छैन, तर पनि मलाई चाहिँ नि त्यस्तो लाग्छ कि लाग्छ।
ओके, जस्तो अब थोरै यही बिचमा महाधिवेशनको प्रसङ्ग पनि जोडौँ, त्यसपछि अर्को विषयमा जाउँला हामी होइन।
हजुर हजुर
जस्तो एमाले महाधिवेशन केन्द्रित पनि भएको छ, ओली पनि मैदानमै हुनुहुन्छ तेस्रो पटकका लागि अध्यक्षका लागि।
हजुर हो,
अब ईश्वर पोखरेल बलियो टिम बनाएर ओलीलाई पाखा लगाउँछु भनेर चाहिँ मैदानमै हुनुहुन्छ। के देख्नु भएको छ अहिले? कुटाकुट छ, के अरे हानखाप भइराखेको छ अहिले, गर्ने चाहिँ छ।
होइन, अहिले पूर्व प्रधानमन्त्रीज्यू नै पार्टी सभापतिको उम्मेदवार हुन्छु नै भनेर हिजोको उहाँको अभिव्यक्ति मैले हेरेको थिएँ होइन।
हो हो,
उहाँले मैले निर्णय गरिसकेका छैन होइन,
विद्या भण्डारीलाई कडा दिनुभयो उहाँले हिजो,
मैले निर्णय गरेका छैन, मैले कोही व्यक्ति मेरो के अरे नजरमा पनि हुन सक्छ, उठाउन सक्छु भन्ने जस्तो मनसाय चाहिँ नि मैले व्यक्त गरेको सुने होइन। तर जे होस्, एउटा मेरो एउटै मात्र के छ भन्दाखेरि यो ठुलो पार्टी हो होइन, ठुलो पार्टीहरू के अरे सरकारमा रहँदा अथवा विपक्षमा रहँदा होइन, एउटा प्रेसर ग्रुपको रूपमा चाहिँ नि विपक्षमा, खास गरेर विपक्षमा रहँदाखेरि ठुला पार्टीहरू प्रेसर ग्रुपको रूपमा चाहिँ नि रहन्छन् के। काङ्ग्रेस लगायत एमाले ठुला दलहरू सकभर नफुटुन् के। हेर्नुहोस्, त्यो दलमा पनि त भन्नुहोस् न, विद्या भण्डारीजी, ईश्वर पोखरेलजीहरूको त ठुलो लगानी छ नि पहिलेदेखि नै। जति
उहाँले सदस्यतै पाउनु भएन
उहाँले त सदस्यता होइन, एक मानेमा म पूर्व प्राइम मिनिस्टर केपी ओलीजीलाई यो प्रकरणमा चाहिँ नि, यो प्रकरणमा म मान्छु उहाँलाई हो एकदम यो, किनभने हिजोको दिनमा त उहाँले के अरे साधारण सदस्यता त्यागेर राष्ट्रको अभिभावक हुनुभयो नि, किन चाहियो यो मामलामा केपी ओलीजीको अडान मलाई त एकदम चाहिँ स्वागतयोग्य लाग्छ।
प्रधानमन्त्री। विद्या भण्डारीको हकमा ठिक छ होइन, उहाँ त्यत्रो विशिष्ट भइसक्यो, राष्ट्रपति भइसक्यो। हो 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 हो, फेरि किन चाहियो? तर उहाँको उद्देश्य त आफू नेतृत्वबाट के अरे वञ्चित हुनुपर्ने भएपछि, हात धुनुपर्ने भएपछि हो उहाँले गरे त।
होइन, त्यो त उहाँ भण्डारीजीले सदस्यता लिएर जित्ने भन्ने नै चाहिँ ग्यारेन्टी त चाहिँ कहाँ छ र, छैन नि। जेसुकै भए तापनि पार्टीमा हिजोको दिनसम्म त मलाई उहाँको ओलीजीकै होइन, पूर्व प्राइम मिनिस्टरजीकै पकड मलाई बलियो लाग्छ होइन।
ओलीको पकड बलियो छ,
तर एउटा राष्ट्रपति भएको हामी जस्तो व्यक्तिलाई त त्यो अलिकति तितो लागेको थियो, फेरि पार्टीमा चाहिँ आउँछु भनेर। राष्ट्रपति भइसकेको व्यक्तिलाई त हजुर हो आउनु जरुरी थिएन।
नैतिकताले पनि ठिक नथियो होइन, नैतिक रूपमा पनि त्यो ठिक थिएन।
हेर्नुहोस्, किन आउने? उहाँहरूले आफ्नो चाहिँ नि के अरे पदमा रहँदासम्म जति योगदान दिनुभयो, जनताले सम्झेलान् वा भुल्लान् त्यो बेग्लै हो कुरा। अब त्यति गरिसकेपछि फेरि राजनीतिमा चाहिँ नि किन आउने? हामीले त हिजो उहाँलाई चाहिँ नि अभिभावक
राजनीति मार्फत नै उहाँ राष्ट्रपति हुनुभयो भने
हुनुभयो, अब किन आउने? त्यो मामलामा त पूर्व
फेरि केपीले उहाँलाई केही नदिएका पनि होइनन् होइन, उपाध्यक्षसम्म बनाउनु भयो, राष्ट्रपतिसम्म पनि बनाउनु भयो।
हो एकदम ठिक भन्नुभयो, ठिक हो त, हो त। त्यस्तो अवसर चाहिँ नि बिरलैले चाहिँ नि पाएका छन्।
हो हो नि।
उहाँभन्दा धेरै त्याग गर्ने एमालेमा अहिले पनि छन्, नेताहरू छन् धेरै त्याग गर्ने। जस्ट पाउनुभयो भने के अरे मन्त्रीमै मात्र उहाँहरू सीमित चाहिँ हुनुभएको छ। उहाँले त धेरै पाएको हेर्नुहोस्।
जस्तो तपाईँको विश्लेषण होइन, तपाईँको दृष्टिकोणबाट तपाईँले गर्ने आकलन हो, हामीले गर्ने आकलन हो, प्रतिस्पर्धा मार्फत जोसुकै पनि अध्यक्ष होला होइन, ओलीजी नै हुनुहुन्छ होला या के अरे ईश्वर पोखरेल नै हुनुहुन्छ होला, तपाईँले के देख्नु भएको छ, को हुन्छ होला अब एमालेको अध्यक्ष?
हजुर हजुर हो हो हो। होइन, अहिले त पूर्व प्राइम मिनिस्टर केपी ओलीजीको त कुरै चाहिँ नि अहिले अलिकति क्लियर भएको छैन, किनभने उहाँ उठ्ने हो कि अथवा अरूलाई उहाँले आफ्नो के अरे
ओली नउठ्न पनि सक्छ।
उहाँको हिजोको अभिव्यक्तिले अलिकति मलाई पनि हुन त उहाँ नै चाहिँ नि हुनु होला जस्तो लाग्छ है। अब पकड यदि उहाँ नै उठ्नुभयो भने पनि पकड त चाहिँ नि आजको मितिसम्म चाहिँ उहाँकै छ हेर्नुहोस्। तर अब भोलि के हुन्छ म भन्न सक्दिनँ, किनभने तरल हो कि हाम्रो चाहिँ हामी चाहिँ नि नेपालीहरू अलि तरल चाहिँ नि मानसिकताका छौँ कि कुन बेला कता गएर चाहिँ नि के अरे कसको चाहिँ नि हाँगा समाउने हो थाहा पाउनै गाह्रो छ कि यो अन्तिम घडीसम्म।
हो,
तर पनि आजको मितिसम्म हेर्दा त उहाँ नै बलियो हो कि जस्तो लाग्छ मलाई त।
उही बलियो हुनुहुन्छ। जस्तो अब डिआइजी साहब, मैले पृष्ठभूमिमा पनि जोडेको थिएँ होइन, अब प्रहरीको
हजुर
केन्द्रीय अनुसन्धान ब्युरोले नै नेताहरूको सुरक्षाका लागि ध्यान दिनु भनेर सतर्कता अपनाउन भनेको अवस्था छ।
हजुर
पूर्व वरिष्ठ व्यक्तित्वहरू पूर्व नै हुनुभयो, अब गृहमन्त्री, पूर्व परराष्ट्र मन्त्रीहरू होइन, अख्तियार दुरुपयोग अनुसन्धानका प्रमुख प्रेम राई लगायतका 10 जना विशिष्ट व्यक्तिहरू, दुर्गा प्रसाई पनि त्यहीँभित्र हुनुहुन्छ होइन।
हजुर हुनुहुन्छ हो।
उहाँहरूमाथि ज्यान मार्ने धम्की आएको एउटा सूचना आएको होइन, मानौँ लेटर प्रहरीलाई प्राप्त भएको र प्रहरीले सतर्कता पनि अपनाइसकेको अवस्था छ, विशेष सुरक्षामा ध्यान दिनु भनेको छ।
हजुर।
यसलाई चाहिँ कसरी लिनु भएको छ, यो परिस्थिति कसरी आइलाग्यो? सम्भवतः मैले चाहिँ सुनेको यो पहिलो घटना हो जस्तो लाग्छ।
यस्तो छ, तपाईँको होक्स कलहरू पनि पहिला पहिला धेरै आउँथे फोन मार्फत होइन, यस्ता कलहरू पनि आउँथे, डराउने धम्काउने होइन, कुनै सेवालाई नै प्रभावित गर्ने खालको
अनि सामान्य नागरिकलाई त आउँथे, तर विशिष्ट व्यक्तिहरूलाई
आउँथ्यो। हो, यो विशिष्ट व्यक्तिहरूलाई चाहिँ नि सम्भवतः इमेलमा यसरी थ्रेट गरेको होइन, मलाई पनि विगतमा त्यस्तो अनुभव मलाई त लाग्दैन है, तर पनि यति धेरैलाई 10 जनालाई त्यो पनि ओपनली थ्रेट गरेको, अब यो सन्की हो कि मेन्टल हो कि के हो, यो चाहिँ नि इमेलको आधिकारिकताको बारेमा त सुरक्षाकर्मीले त डे वानदेखि नै सुरु गरिसकेका छ होइन।
ओहो 10 जनालाई एकैसाथ अनुसन्धान गरिरहेको
त्यो व्यक्ति जसले त्यो म्यासेज गर्यो, जसले त्यो मेल गर्यो, त्यसले आफ्नो चाहिँ नि पहिचान आफै नै चाहिँ नि खोलेर हिँडिरहेछ कि म यहाँ छु, यो ठाउँबाट म चाहिँ नि आफ्नो ठाउँहरू के अरे चेन्ज गरी गरी हिँडिरहेको छु, किनभने कुनै पनि बेला नेपालमा प्रहरी सक्रिय भइसकेको मैले पनि सुनेको छु भन्छ। अब यो यस्ता चाहिँ नि इमेलहरू सन्की खालका व्यक्तिहरू पनि चाहिँ आउँछ, मेन्टल खालको। अब भारत त यस्ता इमेलबाट यति प्रभावित देश हो, हालै मात्रै एयरलाइन्सको तपाईँले सुन्नु भएकै होला होइन, कति चाहिँ नि सेवा अवरुद्ध भयो, कति चाहिँ नि के अरे के भने त्यो आर्थिक चाहिँ नि होइन हानि नोक्सानी भयो होइन, आउँछन् यस्तो कुराहरू। तर अब हावा होला यो, यसको कुनै चाहिँ नि ग्राभिटी छैन भनेर त्यो हिसाबले सुरक्षाकर्मीले लिन्न, हेर्नुहोस् लिँदैन। अब सक्रियता बढाइसकेको छ।
भनेको अनुसन्धानमा प्रहरी सफल होला डिआइजी साहब, अनुसन्धानमा प्रहरी सफल होला,
हजुर हजुर, म त सफल हुन्छ जस्तो लाग्छ, किनभने यो त डिजिटल प्रमाणको अनुसन्धान एकदम सजिलो, एकदम सजिलो त भन्दिनँ होइन, त्यो त लिङ्क चाहिँ नि जोड्न पर्छ होइन, तर पनि प्रहरी त अब सफल हुन्छ जस्तो लाग्छ मलाई यो प्रकरण।
पत्ता लगाउन सक्छ भनेको यो लगायतका घटनाहरूलाई आधार मान्ने हो भने पनि डिआइजी साहब, जस्तो नेपालमा अझै शान्ति सुव्यवस्थाको कठिनाइ होइन, एक किसिमले नेपाली समाज अराजकतातिर होइन, कानुनी माध्यमबाट होइन, कानुनी बाटोबाट समाधान खोज्ने भन्दा पनि गलत गर्नेलाई यो त उहाँहरूको कुकर्मको प्रमाण हो।
हजुर हो, सडकबाट समाधान खोज्न थालियो कि
किनकि आक्रोश बिनै त कसैले पनि कसैलाई मार्ने धम्काउने भन्ने हुँदैन, केही न केही असन्तुष्टि भएर नै मान्छेले आक्रोश पोख्ने हो होइन।
गर्दैन गर्दैन। होइन, फेरि त्यो कुरा हेर्नुहोस् न, त्यो 10 जना व्यक्तिमध्ये केहीजना व्यक्तिलाई त अदालतले सजाय पनि सुनाइसकेका छ।
हो हो नि, त्यो भएर उहाँहरूले गरेको कुकर्म भयो एउटा कारण त होइन।
हजुर, अब जे होला उहाँहरूको संलग्नता होला नहोला, किनभने जहाँसम्म प्रहरीको हिसाबले मैले कुरा गर्दा 3 जना जुन पूर्व आइजी साहबहरू अथवा हरू र उहाँहरूभन्दा मुनिका जुन तह ऱ्याङ्कका चाहिँ अफसरहरूलाई जुन सजाय तोकियो नि, मुख्य पोलिटिकल फिगरै चाहिँ अगाडि आएन कि।
हो
हेर्नुहोस्, अनुसन्धान नै गर्न चाहिँ नि दिएन। हेर्नुहोस्, सबैलाई नाम चाहिँ नि थाहा छ, उहाँहरूकै दबाबले त्यो काण्ड चाहिँ नि भएको हो, उहाँहरू त खालि प्रयोग हुनुभएको जस्तो लाग्छ। हेर्नुहोस्, अब हामी त अनुशासित सङ्गठन हो, अनुशासित सङ्गठनको व्यक्तिहरूलाई बाट चाहिँ नि तपाईँको गोपनीयता हामी चाहिँ नि त्यति खुलाउँदैनौँ कि हामीहरू होइन,
भनेको यी सबै घटनाहरूलाई हेर्दा नेपालमा चाहिँ पछिल्लो समयमा होइन कानुनी माध्यमबाट भन्दा सडकबाट अथवा भौतिक आक्रमणबाट होइन प्रतिशोध लिने
सडकबाट हो लिने चाहिँ नि त्यो एउटा हो।
प्रवृत्तिहरू बढे होइन।
यो चाहिँ नि यो मानसिकता भनेको यो सुखद होइन, हेर्नुहोस्, सुखद होइन। अहिले सोसियल साइटहरू भन्नुहोस् है, नेटको यति दुरुपयोग भएको छ हदैसम्म। तपाईँले अहिले पनि साइबर ब्युरोमा चाहिँ हेर्नुहोस् त, प्रत्येक वर्ष चाहिँ नि यो साइबर केन्द्रित अपराधहरू म्याक्सिमम चाहिँ नि बढेको छ। हेर्नुहोस्, साधन स्रोत त त्यही हो, केही छैन होइन, कडा कानुन बन्दैन। प्राधिकरण चाहिँ नि बनाउने भनिरहेको थियो, पूर्व चाहिँ नि तपाईँको न्यायाधीशलाई चाहिँ नि अध्यक्ष राखेर होइन, अनि तपाईँको यो के अरे प्रविधिको क्षेत्रमा चाहिँ नि विज्ञ व्यक्तिहरूलाई राखेर होइन, 3 सदस्यीय हो क्यारे होइन, सूचना प्रविधि न्यायाधिकरण बनाउने भन्ने आज कति भइसक्यो, 16 वर्ष चाहिँ नि नागिसक्यो, बन्दैन। हेर्नुहोस्, प्रहरीलाई पनि त गाह्रो छ नि, प्रहरीको स्रोत साधन छैन, दक्ष जनशक्ति गरिरहेछ त प्रहरीले अहिले जुन रिजल्ट दिइरहेछ नि, सरकारले त चाहिँ नि के अरे सोचेको पनि छैन होला कि प्रहरीले यो अवस्थामा यस्तो रिजल्ट चाहिँ नि दिइरहेछ भनेर। हेर्नुहोस्, गम्भीर चाहिँ नि हुनु पर्यो कि समय अन्तरका। अब यो सरकारलाई त मैले भन्ने कुरा भएन, चुनाव गराउन आएको।
हो,
अहिले जसरी एउटा कुरो तपाईँले सोध्नुहुन्छ जस्तो लाग्थ्यो, अहिले जसरी जो जो व्यक्ति लक्षित अनुसन्धान भएको छ नि, तपाईँले हिजोका दिनमा कल्पना गर्न सक्नुहुन्थ्यो?
सम्भवै थिएन।
सम्भवै थिएन। यही व्यक्तिहरूलाई हो हिजोका
शासकहरू
समय अन्तरका शासकहरूले त्यो बच्चालाई चाहिँ नि छोपेर राखेको हो।
बचाएर राखेको, काखमा छोपेको है।
हेर्नुहोस् त अहिले यो सरकारलाई साँच्चै हेर्नुहोस्, प्रेज गर्न पर्छ कि राजीनामा माग्दै चाहिँ नि हिँड्छन् बाबा, त अचम्म लागिरहेछ। हेर्नु त, भएको थियो यी पात्रहरूलाई चाहिँ नि अनुसन्धानको चाहिँ नि के अरे पाइपलाइनभित्र हिजोको सरकारहरूले प्रवेश गराउन दिएको थियो।
भनेको 35 वर्षको समयावधिभन्दा यो अन्तरिम सरकारले एउटा सुखद सुरुवात चाहिँ गर्यो।
हत्तेरिका, म त अझै हेर्नु होला, योभन्दा पनि ठुला व्यक्तिहरू भोलि तपाईँको अनुसन्धानमा तानिए भने त्यो हाम्रो लागि सुखद आश्चर्य चाहिँ नि हुन्छ।
हो,
हेर्नुहोस्,
भनेको जस्तो त्यो 35 वर्षसम्म विगतका शासकहरूले होइन, हामीले नेता मानेका, हामीले प्रधानमन्त्री मानेका, मन्त्री मानेका अथवा सचिवहरू मानेकाहरू कति भ्रष्टहरूलाई होइन, कति गलत मान्छेलाई पालित पोषित गरेर बसेका छन् हेर्नु त।
हजुर हो त, एउटा कुरो हो, हेर्नुहोस् न, यो के अरे सरकारी सम्पत्ति खजानाबाट नेताहरूको चाहिँ नि स्वास्थ्योपचारको लागि दिनुहुन्न, त्यो चाहिँ नि भ्रष्टाचार हो भन्ने कुरा त कानुनमा रहेछ नि त, छ नि त।
हो,
खोइ त हिजोकाले त लिएर गए, आजकोले त तपाईँको खोलिरहेछ। मैले हिजोको त्यो 3 जना पूर्व प्राइम मिनिस्टरज्यूहरू को कसको नाम चाहिँ नि आएको छ नि राष्ट्रपतिको, ल हेर्नुहोस् त, तपाईँ हामीले तिरेको चाहिँ नि करबाट हामी सिटामोल हो, हामी सिटामोल चाहिँ नि तपाईँ त सायद बाजुराको, तपाईँ बाजुराको, ल हेर्नुहोस् त हो।
राष्ट्रपतिको उपचार खर्च लियो झलनाथ खनाल त गोर्खाले चाहिँ सिटामोल पाउँदैनन्। पश्चिमको मान्छे म बाजुरा, हामी स्ट्रेचर पाउँदैनौँ बिरामी बोक्न।
अनि अहिले हेर्नुहोस् त, तपाईँको उपचार नपाएर चाहिँ नि बाटैमा चाहिँ नि मरिरहेछन्, हेर्नुहोस् त।
सुत्केरीहरू हाम्रो मर्छन् वर्षमा 2-3 जना।
अनि तपाईँले मैले दिएको पैसा करबाट उहाँहरूले निःशुल्क स्वास्थ्य उपचार गर्ने,
कर हेलिकप्टर चार्टर गरेर विदेश जाने, राज्यको सम्पत्तिबाट उपचार गर्ने।
हेर्नुहोस् त। अहिले नै हो यही सरकारले यो गर्ने, जति गर्नु छ गरोस्, हेर्नुहोस्, नभए 3 महिनापछि अब अहिलेका चाहिँ नि नयाँ युवाहरू, वैकल्पिक चाहिँ नि शक्तिहरू को चाहिँ नि के अरे नेतृत्वमा सरकारले चाहिँ नि बहुमत ल्याउला जस्तो मलाई लाग्दैन।
ओके, जस्तो यो त उहाँले अनुसन्धान त थाल्नु भयो, यो सुखद विषय भयो, तर यसमा नीतिगत निर्णय पनि सरकारले गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन डिआई साहब?
उहाँहरू हजुर भन्नाले
भनेको जस्तो यो विशिष्टहरूलाई होइन राज्यका नामबाट उपचार खर्च दिने होइन, एउटा नागरिक चाहिँ आफूले खर्च गर्नुपर्ने अथवा उपचार गर्दा उसले सिटामोल समेत नपाउने, तर विशिष्टहरूलाई चाहिँ राज्यले उपचार खर्च दिने अवस्था कटौती गर्नुपर्छ जस्तो लाग्छ।
हो हो गर्नुपर्छ। यो त नीतिगत निर्णयको नाउँमा भएको छ।
त कटौती गर्यो होइन, सेवा सुविधाहरू
नीतिगत निर्णय भनेको त तत्काल कानुन बन्या छैन, कुनै काम चाहिँ नि गर्नुपर्ने भयो होइन, तत्काल कानुन बन्या छैन, कुनै काम चाहिँ नि गर्नुपर्ने भयो, काम नगर्ने हो भने केही भन्नाले के अरे बिग्रिन्छ, त्यो अवस्था आयो भने त्यस्तो विषयमाथि बल्ल नीतिगत निर्णयबाट अगाडि बढ्न सक्ने हो। तर यहाँ त मौजुदा कानुनलाई नै लत्याएर चाहिँ नि नीतिगत निर्णयको नाममा जे पनि चाहिँ भएको रहेछ।
भनेको यो सरकारले केही आँखा लाग्दा निर्णयहरू पनि गर्यो होइन।
हेर्नुहोस्,
पूर्व विशिष्टहरूका सेवा सुविधा खोज्नेदेखि हेर्नुहोस् त, पूर्व विशिष्टको नाममा राज्यको सम्पत्ति दोहन गर्ने जुन किसिमको परम्परा कायम थियो त्यो त खोज्यो यो सरकारले।
एकदम एकदम यो त हो, यो त हजुर हो। तर एउटा तपाईँले हेर्नुहोस्, यदि तपाईँलाई म भनौँ, जति निर्णयहरू भएको छ नि अहिले, यो युवाहरू, जेएनजी भाइ बहिनीहरू, वैकल्पिक भएर आएका नयाँ शक्तिहरू एकजुट भएनन् र निर्वाचनमा आफू आफू गए भने आउने उहाँहरू नै हो सबै, उहाँहरू आउँछन्, त्यो सबै चाहिँ नि हेर्नु होला तपाईँले आजको मिति चाहिँ नि मैले बोलिरहेको छु।
अहिले सर्वसाधारण सर हिँडिरहेको छ। हो, उल्टाइदिन्छन् यिनीहरू, उल्टाइदिन्छ। ओहो, ओके। अब यही सब अन्तमा एउटा प्रसङ्ग जोडौँ, मैले नेपाली काङ्ग्रेसको प्रसङ्ग जोड्नै पर्छ, किनकि अहिले उसो त भन्नेहरूले अझै पनि मेन भूमिकामा काङ्ग्रेस छ भन्छन्
हजुर हजुर मेन भूमिकामा
नेपालको राजनीतिमा अहिले पनि।
अहिले पनि।
फेरि किङ मेकरमा काङ्ग्रेसले नै भूमिका खेल्छ भन्छन् फेरि भन्नेहरूले, उसो त्यस्तो देखिँदैन सम्भावना होइन। तर काङ्ग्रेस अहिले लामो समयपछि विशेष गरी दही चिउरा खान ओली देउबाको बालकोटमा भएको भेटपछि बनेको ओली देउबाको दोस्ती जेनजी आन्दोलनपछि टुट्यो। एकाएक ओली भाएर एकातिर देउबा त मरसन्द हुने गरी कुटिए पनि होइन, यद्यपि त्यो दुःखद थियो।
हजुर हजुर,
त्यसपछि छुटेको दोस्ती अन्ततः अस्ति उहाँहरूको लामो समयपछि भेटवार्ता भयो। ओली देउबाको भेटलाई अर्थपूर्ण रूपमा त हेरिएको थिएन, के चाहिँ हुन्छ भन्ने लगत्तै काङ्ग्रेसले निर्वाचनमा जाने केन्द्रीय समितिले निर्णय गरिसकेको अवस्थामा फेरि संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्चमा पनि काङ्ग्रेस गयो। यो दोग्ला चरित्र किन देखायो काङ्ग्रेसले?
अचम्म लाग्यो मलाई पनि त्यो दृश्य हेरेँ, मलाई पनि अचम्म लाग्यो। पार्टीको त त्यो निर्णय त होइन, होइन, पार्टीको त्यो निर्णय होइन। अर्को कुरा मलाई के लाग्छ भने हेर्नुहोस्, अहिले यो सरकारले नि अब भ्रष्टाचारको डन्डा सबै तहमा चलाउने तपाईँको के अरे उद्देश्य राखेको छ जस्तो मलाई लाग्छ। अब उहाँहरू
त्यसो आत्तिनु भयो होइन उहाँहरू।
पनि चाहिँ नि एकअर्कालाई अब कसरी हुन्छ यो सरकार अगाडि बढ्यो भने 3 महिनाको बिचमा त धेरै चाहिँ नि उहाँहरू विरुद्ध पनि केही हुन सक्ने अवस्था देख्नुभयो होला उहाँहरूले। हेर्नुहोस्, त्यही भएर चाहिँ नि अब एक हुनुपर्छ, त्यसको विकल्पै छैन, नत्र हामी चाहिँ नि हामीमाथि पनि डन्डा चल्छ भन्ने पर्यो कि।
निर्वाचनमा गयो भने पनि मिलेर जान्छन् होइन, निर्वाचनमा गएछन् भने पनि मिलेर जान सक्ने परिस्थिति छ एमाले काङ्ग्रेस अहिलेको
हजुर हो, त्यो पनि हुनसक्छ, किनभने अहिले त उहाँहरू चाहिँ नि श्रिङ्क हुने अवस्था छ, खुम्चिने चाहिँ अवस्था छ नि त होइन। उहाँकै पार्टीकै व्यक्तिहरूले भद्र अवज्ञा गरिसक्यो, मौन विद्रोह भन्नुहोस् कि भद्र अवज्ञा भन्नुहोस् गरिसक्यो। 53% चाहिँ नि मतदाता सङ्गठित सदस्यले निर्वाचनमा भागै लिएन, हो कि होइन?
हो।
तपाईँले पनि समाचार हेर्नुभयो भने यो अवस्था छ। कार्यकर्ताहरूमा पनि विद्रोहको मानसिकतामा छन्, उहाँहरूले पनि हाम्रो पार्टी अब पुरानो अनुहार बोकेर जान हुँदैन, हामी क्षति बिहोर्छौँ भन्ने मुडमा छन् सबै।
अब लामो रस्साकसीका बीच महाधिवेशनको मिति पनि टुङ्ग्यायो काङ्ग्रेसले। 3 महिना बैठक चल्यो, निरन्तर बैठक सार्दै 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 अन्ततः महाधिवेशनको मिति टुङ्ग्याएको छ र पौष 26 गतेदेखि 28 गतेसम्म 15औं केन्द्रीय महाधिवेशन काङ्ग्रेसको हुँदैछ र त्यहाँभित्र अहिले थुप्रै टिमहरू गुट उपगुटहरू छन्।
हो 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 हुँदैछ।
अहिले मोटामोटी 3 टिमबीच लडाइँ हुने अथवा भिडन्त हुने देखिएको छ। एउटा शेखर कोइराला, गगन थापा र काङ्ग्रेसका सात भाइ भनिनेहरू बीच। अझ यही बीचमा कोइराला परिवारबीच एकता हुँदैछ भन्ने प्रसङ्गले काङ्ग्रेसमा तरङ्ग उत्पन्न गरेको अवस्था छ।
हजुर, कोइराला परिवार बीच चाहिँ नि उहाँहरू, मैले बुझेँ होइन, हुनसक्छ, किनभने घरभित्र आउने पद आफ्नै कारणले गर्दा किन बाहिर जान दिने भनेर त्यो पनि होला, अब सात भाइको त कुनै मलाई त लाग्छ त्यो अवकातै छैन होइन, त्यो मलाई लाग्दैन, त्यो सबै मर्ज हुन्छन्।
को भन्छ होला सभापति, कसरी हेर्नुहुन्छ? शशाङ्क कोइराला हो, सम्भावना छैन।
अब कसले कता फाइदा देख्छ त्यहीँ जान्छन्।
संस्थापन पक्ष बलियो छ नि काङ्ग्रेसभित्र, संस्थापन पक्ष
हजुर होइन, बलियो त छ, तर अब चाहिँ नि संस्थापनलाई नै चाहिँ नि थेग्ने मानसिकतामा सबै छन् जस्तो मलाई लाग्दैन। शेरबहादुर देउवाज्यू पनि अब यो एजमा होइन, यत्रो सङ्गठन, यत्रो चाहिँ नि जिम्मेवारीमा बसिसक्नु भएको व्यक्ति होइन, उहाँले
होइन, उहाँले त भनिसक्नुभयो म पार्टी फुटाउँदिनँ, पार्टी फुटाएर लैजानुस्।
हो त्यो हो, मैले त्यही भन्न खोजेको, उहाँले आफ्नो जीवनको उत्तरार्धमा आफैहरूको मेहनतले रगत पसिनाले बनाएको पार्टी चाहिँ नि फुटको सङ्घारमा गएको देख्न त चाहनुहुन्न नि।
एउटा उत्तम निर्णय गर्नुभयो होइन देउबाले, एउटा उत्तरार्धमा पार्टीका लागि भने उहाँले उत्तम निर्णय गर्नुभयो।
हजुर हजुर, एकदम राम्रो निर्णय गर्नु भयो जस्तो मलाई लाग्छ। उहाँले अहिले जो चाहिँ नि सात भाइ तपाईँले भन्नुभयो, उहाँहरूलाई पनि मलाई लाग्छ देउपाजीकै निर्देशनमै उहाँहरू पनि अगाडि जानु होला।
हो हो, उहाँहरू मानिरहनु भएको छैन।
मान्नु भएको छैन, त्यो नमानेर उहाँहरूको के अब के भन्ने होइन, उहाँहरूकै कारणले गर्दा जबकि जनाधार पनि उहाँहरूसँग नहुने, त्यही व्यक्ति नै चाहिँ नि यत्रो ठुलो पार्टी चाहिँ नि फुटाउने मा चाहिँ नि जानुहुन्छ जस्तो लाग्दैन उहाँहरू पनि। हेर्नुहोस्, त्यो देउपाजीको निर्णय चाहिँ नि पोजिटिभै होला होइन। उहाँहरूले यो उमेरमा यो चाहिँ नि अब अन्तिम घडीमा उहाँले पार्टी फुटेको चाहिँ नि देख्न चाहनुहुन्छ जस्तो मलाई लाग्दैन। यो सफल सेफ ल्यान्डिङ चाहिँ नि यो पार्टीको पनि हुन्छ जस्तो लाग्छ मलाई।
ओके डिआई साहब, महत्त्वपूर्ण विषयवस्तुमाथि संवाद भयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।